Hello everyone, how you guys doing? I hope सबैजना सन्चै हुनुहुन्छ होला। I know I haven't posted in 2 weeks. मलाई पनि थाहा छैन म किन पोस्ट नगरेँ। लाइक सो आज चाहिँ like we have a really cool idea. यो आइडिया चाहिँ actually is given to me by Roshna di. You can check her out on her YouTube channel. And today what we are gonna do is we are gonna try, like not we are gonna try, I'm gonna try Chipotle. है, मलाई थाहा छ है, प्रोनाउन्सिएसन मिलेको छैन। I'm gonna try Chipotle in Kathmandu, and side by side Ishal and Nimishta and Roshna Didi will also go into the local store in Texas. त्यहाँ गएर दादाहरूले पनि ट्राई गर्नुहुन्छ। And I haven't watched that video है, दिदीहरूको मैले हेरेको छुइनँ video, and I don't know कस्तो हुन्छ, and I don't know what to expect. It's gonna be really fun. Stay tuned. Meet you guys afterward. Guys, अब चाहिँ म निस्किन आँटेको, हल्का प्लान पनि चेन्ज गरिरहेको छु। फर्स्ट म चाहिँ गएर भाइको बर्थडे छ नि त, सो भाइलाई गिफ्ट गर्न आँटेको। भाइलाई एउटा जर्सी गिफ्ट गरिदिन आँटेको। He loves Ronaldo. I get Ronaldo jersey. Like मैले चाहिँ सोचेको Ronaldo 2008 Manchester United. Sorry. Yeah, आज Nepal versus England cricket match पनि छ है, so I'm really excited and we all should be, किनकि नेपाल यार वर्ल्ड कपमा खेलिरहेछ। It's an honor for every Nepalese people. So we gonna cheer, we gonna have some good food and have some great time.
Let me tell you something. Let me tell you something. Let me tell you something. Wait, wait, wait.
म चाहिँ अहिले कठाघार गइरहेको छु। त्यहाँ अजय आइरहेको छ। अजयलाई भेटेर अनि एउटा सानो काम गरेर त्यस पछाडि we'll go get the food.
म चाहिँ अहिले कठाघर आइसकेँ अनि अजयसँग भेटिसकेँ। अब अजयको स्कुटर र मेरो बाइक चाहिँ छोडेको छौँ हामीले।
के खान्छ होला तिमी?
चिपोटले।
के हो त्यो चाहिँ?
त्यो भनेको चाहिँ एउटा खै हो, खानेकुरा हो।
अहिलेसम्म खाएको छ कि छैन?
मैले खाएको थिएँ त्यो युएसको डिस रे के, युएस पनि होइन, मेक्सिकन डिस रे। कस्तो हुन्छ भने एउटा यस्तो क्रेट हुन्छ होइन, त्यहाँ चिकन सिकन के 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 हाले हुन्छ क्या। नेपालमा पनि बनायो लाइक बनाउँछ अरे नेवारी स्टाइलमा होइन।
कहाँ?
अनि त्यो चोइला भन्ने छ अरे के उसमा, के अरे पाटनमा। अनि त्यो लिएर खानुपर्छ। अनि आज म्याच पनि छ नि त 3:30 बजे नेपालको, 4:30। अनि त्यही टक्क त्यो पनि खाइदिने, फुड रिभ्यू पनि बनाइदिने, अनि टक्क हुन्छ नि म्याच पनि सपोर्ट पनि गरिदिने भनेर गइरहेको छौँ हामी।
आएर मलाई पेटलाई सपोर्ट गर्छ कि मलाई टिमलाई सपोर्ट?
दुइटै गर्ने हो नि। त्यो चिपोटले पाउने ठाउँमा गएर किन्ने प्लान थियो, तर अब लेट भइसक्यो, 4 बजिसक्यो। म हल्का काममा स्टक भयो कि यहाँ मेरो साथीहरूसँग मेरो हल्का काम थियो, अनि अब त्यही भएर भ्याएन। त्यही भएर म त्यहाँ गएर जर्सी किनिदिन्छु, त्यस पछाडि अर्डर गरेर मगाएरै खाइदिन्छु है, म घरै बसेर रिभ्यू हाल्नु। त्यहाँ गएर चाहिँ अब बनाउनु मिलेन गाइज है। नेक्स्ट टाइम है, नेक्स्ट टाइम लोकेसन पनि देखाइदिन्छु। If you guys are interested, tell me, let me know, I will go to the place itself. तर अहिलेलाई चाहिँ I'm just gonna do online order.
Confuse भयो, यो ब्ल्याक कलरको किट लगिदिउँ कि पुरानो रोनाल्डोको किट लगिदिउँ भनेर। गाइज, मैले चाहिँ भाइलाई युनाइटेडको 2008को लिउँ कि यो पोर्चुगलको नयाँ लिउँ भइरहेको थियो। अनि भाइले अस्ति मलाई दाइ कस्तो दामी लाग्यो त्यो रोनाल्डो के अरे नयाँ पोर्चुगलको भनिरहेको थियो, त्यही भएर मैले त पोर्चुगलकै लिइदिएँ है। अब थाहा छैन, I hope you like. म पहिला यहाँनिर आउँदाखेरि त भनौँ न 5, 7 इयर्स जति अगाडि केही पनि थिएन के, तर अहिले यस्तो राम्रो भएको छ यो ठाउँ है। This
प्लेसेस लाइक एउटा छुट्टै भाइब छ कि यहाँनिर। सबैजना आज अब वर्ल्ड कप पनि चलिरहेको छ नि त, अनि सबै रेस्टुरेन्टहरूमा गेमहरू बजाइरहेको छ। कस्तो रमाइलो छ कि यो ठाउँ अहिले चाहिँ। मलाई त स्कुटर चलाउँदा लाग्छ कम्फर्टेबल लाग्यो यार। अहिले भ्लगहरू बनाउनलाई पनि लाइक एउटा हातले चलाउन मिल्छ नि त। अनि मेरो बाइक लिएर we are gonna head out. Guys, we are currently at Koteshwor. यहाँ जाम छ एज युजल, यो नयाँ कुरा केही होइन। अब चाहिँ म सिद्धार्थ क्याफे गइरहेको छु। अनि सिद्धार्थ क्याफेमा गएर भाइलाई एउटा सानोवाला केक लगिदिने, किनकि अब दुईजना मात्रै छ नि त। मेबी साथीहरू पनि आउँछ होला भाइको। अनि केक लिएर अनि भाइलाई गिफ्ट दिएर अनि त्यस पछाडि खानेकुरा खाने। कस्तो लाग्छ भन ल।
ल के को जर्सी हो?
ल ल, कुनको ल भन, कुन हो भन ल, गेस गर भन ल, गेस गरेर अर्को दिन्छु।
म भनिदिन्छु ट्याक्कै। ल पोर्चुगलको ब्ल्याक कलर
ल ट्याक्कै भन, कुन हो?
मसँग छैन,
तिमी त छैन है।
मैले अस्ति किन्छु भन्दै थिएँ, तपाईँले त्यसले किने। मलाई थाहा छ,
तिमीलाई क्या दामी लाग्यो दाइ भनिरहेको थियौ नि त।
कसम दाइ होइन, मलाई लागिरहेको थियो क्या सन्तोष दाइ गिफ्ट ल्यायो भने यो पोर्चुगलको जर्सी ल्याउँछन् होला भनेर क्या। फुल स्लिभ्स हो, हाफ हो, ए सही छ यार,
हाफ स्लिभ बवाल क्वालिटी रहेछ के, राम्रो लाग्यो।
बब्बाल छ यार।
मैले चाहिँ यो र अर्को हेरेको थिएँ कि युनाइटेडको, खास गरी म युनाइटेडको जर्सी लिन गएको थिएँ कि, त्यो रोनाल्डोको 2008को छ नि त्यो वाला जर्सी किन्न गएको।
लार्ज
त्यो ट्राई गर त। गाइस, नेपाल चाहिँ फायरमा छ है, त्यस्तो बवाल हानिरहेछ यार सब।
Here at the Wankhede Stadium and
के भुर्तेल र रिजाल
किन यो आसिफ शेख र भुर्तेल चल्यो भने हान्छ क्या।
डेन्जर हानिरहेछ यार यिनीहरूले, मजा आइरहेछ होस्।
because of the pace is
खानेकुरा पनि आउँदैछ, हाम्रो खानेकुराको पनि रिभ्यू हुन्छ।
19 of the other
दामी हानिदियो।
दाइ मेन ब्याटरहरू त बाँकी छ क्या, अझ जित्नु पर्ने हो यार अब त।
62.
गाइस, हाम्रो चाहिँ रैला हुन आँटेछ। We have tacos, grilled chicken, chipotle and some drink.
The Nepalese to get
Guys, हामी चाहिँ टाकोस ट्राई गर्न आँटेको है फर्स्ट टाइम।
And he ain't done yet.
यता फर्क न।
He's 44. Paudel is 38. Giving England real, real problems. Curran changes ends.
मासु नि हुन्छ भित्र।
हुँदो रहेछ।
Accelerated said that's what they did in the previous over. So they have the firepower to keep going.
यो त उयो खाएको जस्तो लाग्यो यार,
रोक्ने म भन्छु के
Inevitably, when you've 62 of the last six, there will be
त्यो रोल हुन्छ नि
त्यो मिठो रहेछ यार।
सानो काठी रोल जस्तो, दामी रहेछ है।
Is there firepower to come from Nepal?
कस्तो लेमन एकदमै सावर अनि मिठी।
कति धेरै टेस्ट पुरै मुखमा punch हाने क्या पुरै।
He's going to keep over from here, Sam Curran.
हो रहेछ, धेरै कुरा रहेछ है यसमा।
At least 2 overs from Curran. Long on, deep mid wicket, deep backward square, long off, deep point.
दामी रहेछ है, मजा लाग्यो, मिठो लाग्यो मलाई। ड्याम यार
म 10 out of 10 दिन्छु यार यो त।
है, 10 out of 10 कस्तो बवाल रहेछ यो त।
It's not sometimes suddenly the dream starts to appear in front of you.
guys यार, लास्टै बवाल छ यार।
You suddenly start to think, oops, I can win this one. I've not been there too often before.
Damn यार, कस्तो अनएक्सपेक्टेड यार, लास्टै मिठो लाग्यो यार मलाई।
Way through to
हेर्दा त यस्तो मिठो लाग्छ।
all of a sudden, Nepal.
ए त्यो छक्का आएर त ला आउट भयो।
There should be a fielder underneath it.
हाफ सेन्चुरी गयो नि त्यसको विचार।
Well, he's the ultimate competitor, Sam Curran.
यार यो लास्टै मिठो लाग्यो tacos.
Ready to draw one hand in his first over. England are celebrating quite strongly because they know the importance of that.
मैले चाहिँ चिकन tacos मगाएको थिएँ,
So do the Nepalese in the crowd here in Mumbai.
last बवाल। नानी आएपछि नानीलाई पनि खुवाउनु हुनुपर्छ है, फेरि पनि खाना भने
It's been a wonderful partnership, but it has been broken. And Sam Curran has done it.
बाहिरको होइन त्यो लेयरको मैदानै कस्तो मिठो।
Change.
कस्तो मिठो क्या। अब यो ट्राई गरौँ ल।
It's just come off the outside edge.
यो त गाइस कसम भनेको मासु भात जस्तो छ है, मासु भात नै त होला नि है।
Steadies himself. Straight into the breadbasket. My word, England needed it.
नाम चाहिँ चिपोटले रे, grill chicken something something है।
It ends a lovely innings, but Nepal are 124 for 3.
ल फटाफट हानिदिइहालौँ भाइ। फर्स्ट बाइट है,
The roof, but different.
मासु नि हुन्छ यसमा।
The different.
मासु छ ग्रिल चिकन हो, मासु भात खाए जस्तो छ।
The alloys, but different. The seats.
Mayonnaise र मासु भात खाए जस्तै रहेछ।
यो नर्मल लाग्यो, टाको चाहिँ दामी लाग्यो है।
Got 50 in the warm-up game. This is a bit different now.
यो त हामीले नर्मल खाने त कुरा हो नि सधैँ है, मासु भात त हो।
Team they're taking England.
मासु भातमा मेयोनिज लाएर कोरिएन्डरहरूलाई गार्निस गरेर त्यस्तो धेरै केही नरहेछ है।
They're within sniffing distance, really, of a memorable victory, a historic victory.
मलाई यो चाहिँ ठिकै मजा लाग्यो, लाइक मिठो चाहिँ मिठो छ, 7-8 दिन्छु।
But it's been made just that bit more difficult
कस्तो मिठो छ यार तर।
तर टाको चाहिँ 10मा 10 थियो यार, टाको त लास्ट हुन्छ यार।
thanks to Sam Curran taking that wicket.
यसमा चाहिँ के के रहेछ भन्दाखेरि
Supporters get my vote for the best crowd choice.
Beans, rice, tomatoes, coriander, mayonnaise अनि red ketchup and grilled chicken.
The business of looking ahead. Irrespective of what happens from there, won a lot of hearts today, Nepal.
यसको प्राइस 450 थियो यार।
Raise a few questions about England's bowling for the rest of the teams in this tournament.
450 चाहिँ मलाई वर्थ it लागेन यार गाइस।
Structured
450मै
यो मासु मासु जस्तै खान्छ नि।
चिसो भात हो के, चिसो भात खाए जस्तो भइरहेछ है। अब हामी नेपाली हो नि त, बरुभन्दा 450 थकाली खाना गइरहेको हुन्छ, सिधा कुरा हो। थकाली कुरा मिठो हुन्छ। हामीलाई यो Total चाहिँ कति परेको थियो यार, 800 some 89 परेको थियो।
regardless. Much they play their cricket, the enthusiasm of the supporters who can get to India
टक्क चाहिँ लास्टमा लाग्यो।
टाको चाहिँ फेरि पनि खाइन्छ।
because
अब यो चाहिँ
यो त मैले फर्स्ट टाइम खाएर फर्स्ट टाइमै मन पऱ्यो क्या।
tournament totally yesterday.
टाको चाहिँ लास्टै यस्तो सावर पनि मिठो पनि सबै कुरा थियो है त्यसमा।
They so disappointed that their families couldn't come to the States, couldn't get visas, but they can come to India.
कस्तो मिठो टेस्ट आयो क्या, धेरै
That's why they're
यो चाहिँ गाइस यार नयाँ कुरा भयो नि त है त्यो हामीलाई।
फरक फरक कम्बिनेसन क्या टेस्ट।
This is my brother's POV है। दादा पनि आफ्नो लोकल स्टोरमा गएर he order the same thing, like जतिसम्म मिल्छ he order chicken and veggies Chipotle, and just look at the difference के, त्यहाँ कति धेरै कुराहरू छ, कति धेरै अप्सन छ। बट हामीले खाएको त के थियो के थियो, लाइक जस्ट एउटा भात र मासु भनौँ न, मेयोनिज हालेर, लाइक तातो पनि थिएन। अब तातो त अब त्यो डेलिभरी मान्छेले गरेर होला के होला, I don't know, but चिज दादाको हेर्दैखेरि हेर्नु न यस्तो मिठो देखिरहेको छ, and packaging and all that. And मलाई दादाले भन्नु पनि भएको थियो, like it was so tasty. दादा दिदीहरूले भन्नुभएको थियो like the food was really really tasty and cheesy. But
मलाई बासी भात र मासु खाए जस्तो फिल भयो है अनेस्ट भन्नुपर्दाखेरि।
त्यो मासु त मलाई पनिर जस्तो लागिरहेको छ क्या।
के लाइक खाना पनि लास्टै चिसो, अनि खानामा त्यही भनौँ न अब मकै छ, मासु छ, मेयोनिज छ, सस छ। नो यार, म खाँदिनँ यो चाहिँ। मलाई चाहिँ फर्स्ट एन्ड लास्ट हो है, नेपालमा चाहिँ खाँदिनँ एटलिस्ट है।
मैले त अहिले नै खाएन हौ, के गर्नु हुन्छ।
मैले त कसम भोक लागेर मात्रै खाइसकेँ हो यो त। नो, बिग नो, पैसा वेस्ट हो, नखाँदा नि हुन्छ।
450को बरु 4 प्लेट मोमो लोकल ठाउँबाट खाएर।
अनि टाको चाहिँ 10 on 10 थियो। टाको चाहिँ फेरि पनि खाइन्छ, तर this thing चाहिँ नो। अनि हामीले जुस पनि पाएको छ। सुरुमा चाहिँ मिन्ट लेमोनेड भनेको थिएँ मैले, अनि मिन्ट लेमोनेड चाहिँ सकिया छ अरे। अनि त्यसबाट अर्को पिच आइसी थियो अरे, पिच आइसी खान मन थिएन। अनि अरू कुन छ भन्दाखेरि हाम्रो एउटा सिक्रेटवाला के छ भनेर भनेको थियो। अनि हुन्छ त्यही गरिदिन त भनेर भनेको थियो। अब यो ट्राई गर्छु है, कस्तो रहेछ। त्यो स्ट्र पनि छैन के भन्ने, यसरी खाँदैन त निकाल्नु पऱ्यो। Back back to back, मजा आयो यार, ब्याक टु ब्याक यार।
अझ एक गोल बाँकी छ, फेरि छक्का हानेर
फेरि छक्का हाल्थ्यो त भाइ
The pressure. Conceded 6 on the leg side.
यसको त आज दिलले हानिदिन्छ यार।
साला केएसआईको भाइ।
Compose himself.
आजको म्याच त लास्टै क्रेजी भइसक्यो यार। हामीलाई अब जम्मा कति रन चाहिएको छ भाइ? 14 रन है, 14 रन चाहिएको छ। हामीसँग 1.3 ओभर बाँकी छ यार। बब्बाल भइरहेछ यार गेम त यार। आजको जित्यो भने त कसम बब्बालै हुन्छ यार। Let's go, let's go, sixer ल कि त बाउन्ड्री वाइड गाँड बाँडिसक्यो यिनीहरूको।
वाइट यो ओभरमा चारवटा वाइट छ क्या, यो ओभरमा वाइडै चारवटा मात्र छ क्या।
आइसक्यो त यार यो भाइले त।
है अब बर्थडे सक्यो है, चारवटा केक आज केक खाएर, आज खानामा केक, खाजामा केक होइन, रातिको खानामा केक है, के के केक आज चारवटा केक।
Happy birthday to you. के के केक ल ल, हामी चाहिँ फेरि गएर नयाँ जर्सी लियौँ है।
ल है
हामीले चाहिँ गएर अब
नयाँ जर्सी नि एउटा मन पऱ्यो फेरि अर्को लिएर।
के अरे मैले लिइदिएको त्यो सुरु, मैले सुरुमा यही ब्लू कलरकै हेरेको थिएँ क्या भाइ, म देखाइदिन्छु तिमीलाई अहिले भिडियो। अनि ब्ल्याक कलरको चाहिँ अघि साइज अलिकति ठुलो भएर हामीले फेरि एक्सचेन्ज गरेर लिएर आएको छौँ।
यो प्यान्थर एडिसनवाला इसेबिएको चाहिँ लास्ट बल छ होइन।
तर यो जर्सी त लास्टै बबाल लाग्यो यार।
यो मलाई यो अरू जर्सी त्यो लिनै मन लागेन क्या, यो चाहिँ
म कसम भनेको मैले पनि लगाइदिन्थेँ यो जर्सी त, मलाई मिलायो भए। यस्तो दामी छ, कलर पनि यस्तो दामी छ यार यो।
मिल्न त मिल्छ अब पोर्चुगलको अब
म होइन कसम मलाई गिफ्ट गर, म त लगाइदिन्छु।
बबाल छ है, कसले चाहिँ मन पर्दैन क्या यो जर्सी, नराम्रो भन्नै मिल्दैन कि,
बबाल छ, त्यही त बबाल छ के। ल भने ट्राभिस स्कटको यो जर्सी कस्तो राम्रो छ बार्साको भन्दा त बबाल छ नि त्यो, राम्रो चिजलाई राम्रो भन्ने हो कि।
बबाल छ,
युनाइटेडको पनि बबाल छ यार, तर यो फुल स्लिभ पनि यो रेट्रो भइहाल्यो एन्टोनी बलुन जितेको सिजन।
बबाल छ। यो चाहिँ एकदम पुरानो जर्सी हो तर 2007 2008 सिजनको हो क्या। कहाँ हो, कहाँ एन्टोनीले रोनाल्डोले जितावाला सिजन हो।
त्यही त, त्यो मिम हेरेको छैन हौ।
अँ
ल एन्टोनीको 2008 के अरे प्राइम भनेर कति ट्रोल छ त अनि।
ए जे पाइदियो 2008मा नि अरूले जितायो त।
यो किट पनि बवाल छ है। ल भाइको बर्थडे गिफ्ट यो ब्लू कलरको जर्सी चाहिँ मेरो तर्फबाट, अन्त ब्ल्याक चाहिँ
खासमा दाइले ब्ल्याक दिनुभएको थियो, मलाई फेरि एक्कासी मन पर्यो।
मैले सुरु
अर्को जर्सी।
गाइज, म हल्का
त्यो पसलमा राम्रो क्वालिटीको जर्सी सबै थियो यार।
मैले दुइटै किनिदिन्छु भनेर म हल्का भनौँ न, म एउटा मिम छ नि, this nigga needs This nigga needs $40,000 to be broke भन्दा मेरो सेम सिचुएसन त्यही छ।
दुइटा त कहाँ?
This dude needs $40,000 to be broke situation छ है। पछि युट्युबबाट कमाएर किनिदिन्छु, कलेक्सन नि साइन छ है। दामी गरेर रोनाल्डोवाला साइनवाला जर्सी पायो भने त पागल हुन्छ होला भाइ त।
रोनाल्डो।
साइनवाला के, ड्याम यार, मजा आउँछ त्यो। ल, अनि हामीले केक पनि मगाएको छ है, त्यो फोर्थ केक रे भाइको आज। भाइले म मस्त मजाले खाइदिने।
एक एक भ्याइदिने अब।
भ्याइदिने।
खाना यही हो हाम्रो।
यो खाइदिने, अनि त्यहाँदेखि म पनि घर चलिदिन्छु। अनि